भनिदिउ न त मेरो फ्रेन्ड्सहरूलाई।
She's like my good friend. And she's have a good nature.
भ्लगमा देखिने हो, म त अलमल्लमा परेँ यार साथी। यति राम्री भनिदिउ न, कस्तो भ्लगमा देखिने हो?
तिमी फेमस मान्छे हो नि त, त्यही भएर। कस्तो लाग्यो ल भन।
ल, फेमस मान्छेको भ्लगमा मलाई स्वागत गर नि त।
समझ रहे हो? समझ रहे हो आप?
ल, कस्तो लाग्यो कि तिमीलाई?
मलाई एकदम रमाइलो लागिरहेछ।
Hello, good morning and welcome to my vlog. आज धेरै पछि चाहिँ म चाहिँ भ्लग बनाउँदैछु। सो आज चाहिँ हामी चाहिँ घुम्न जान लाग्छौँ विथ my classmate. अनि अरू चाहिँ
Usha Kumari Shah.
मेरो लाइफमा केही भनिदिउ न त मेरो फ्रेन्ड्सहरूलाई।
She's like my good friend. And she's have a good nature.
के सपोर्ट गरिदिनु भन न मेरो युट्युब च्यानललाई चाहिँ।
हामी चाहिँ जान लाग्छौँ घुम्न, अनि हजुरहरूलाई चाहिँ त्यहाँ कस्तो नेचर हुन्छ, कस्तो इन्भाइरोमेन्ट छ, त्यो सब हेराउँछौँ। So keep on our video.
Okay, हामी चाहिँ साथीहरू चाहिँ उहाँ गएर चाहिँ हामी चाहिँ 6, 7, 8 जना चाहिँ स्याटरडे टाइम मिलाएर चाहिँ सो म जान लाग्यो। सो प्लेस चाहिँ मर्फेस हो। साथी, कस्तो भइरहेछ?
साथीमा कुर्दा कुर्दा नि अनि
हाम्रो खुट्टा दुखिसक्यो।
हामी त आइसकेको
होइन, म त 4 बजी उठेको, तिमीहरू चाहिँ हो।
हामी पनि 4 बजे नै उठ्यो। तिमी आउने बसले लास्ट ढिलो गर्यो आज।
अनि हाम्रो
लास्ट मेरो पुरै जाम भएको थियो कि, त्यही भएर।
ल, ठिकै छ।
रमाइलो गर्नुपर्छ है।
हुन्छ साथी। तिमी
हामी चाहिँ यहाँ पुल लिएर आइसक्यो। हेलो, कस्तो भइरहेछ साथीहरू? जाबो नि के भन्छ नि, यति त्यो उकालो चढ्न पनि साथीहरूले यस्तो गाह्रो भइरहेछ, झन् माथि जानु कस्तो होला कि।
हामी त्यत्रो राम्रो बाटो छाडी छाडी यताबाट
हेर्नु।
बड़ा हरामी हो बेटा।
फेस जम्मा 1 मिनटको बाटो हिँड्न पनि यस्तो एउटा यहाँ हुनुहुन्छ बिचरी। जाम गाई जाम ढिलो हुन्छ कहिले प्लिज अघि। हाम्रो चाहिँ त्यो ठाउँ जानलाई चाहिँ राम्रो गाइड चाहिँ यहाँ आउनु हुनुहुन्छ।
मैले त्यसै
त्यही अनुसार। सो हेर्दै गर्नु होला, किप वाचिङ। साथीहरूको हालत हेर्नुहोस्, यस्तो के गर्ने, अलिक एक्टिभ हुन गाइज, घुम्न जाने भने पुरै लोसे पारामा हिँड्दैन। हामीहरू चाहिँ अब यस्तो उकालो बाटो यस्तो, किन चाहिँ मलाई त त्यति गाह्रो चाहिँ भएको छैन।
हजुर।
मेरो साथीहरूले चाहिँ लास्टै गाह्रो भएको छ, किन चाहिँ हामी त अब लेग बेसी गरेको, त्यही भएर चाहिँ मलाई चाहिँ कम्फर्टेबल राम्रो लाग्छ। तर मेरो साथीहरू चाहिँ लास्टै ठगेर बिचराको हालत यस्तो।
म त डरे डरे।
यस्तो हालतले कतिखेर पुग्ने हो कि साथी? साथीहरू चाहिँ थकाइ लागेर बसिरहेको छन्।
खाने भएको भए त खाइहाल्थेँ।
यहाँ आउनुहुन्छ, मेडिटेसन गर्दै हुनुहुन्छ। अनि यहाँ साथीहरू कस्तो भइरहेछ साथीहरू? रमाइलो भइरहेछ है? थकै त लागेको छैन?
मलाई त कस्तो रमाइलो लागिरहेछ।
अनि यो त के हो र?
सिरी हावा चलिरहेछ।
जाडोमा पनि गर्मी भइरहेछ।
योभन्दा दामी दामी ठाउँ। हामी बल्ल चाहिँ गाउँ चाहिँ इन्ट्री भइसक्यो। त्यसपछि अझै आधी घन्टा जति लाग्छ। साथीहरू चाहिँ हिँड्नु भएको छ। किनभने यिनीहरूलाई पछि राख्यो भने चाहिँ उनीहरू चाहिँ पछि पछि ब्याक ब्याक भइहाल्छ। त्यही भएर चाहिँ म चाहिँ लास्ट, साथीहरू चाहिँ अगाडि लाग्छ, म चाहिँ लखेट्दै लग्न मेरो जिम्मा।
जो जो पहिलोचोटि आएको त्यहीले लखेट्दै लाग्छु भन्ने।
होइन, जे भए पनि कमसेकम के भन्छन् रे, पछाडि रह्यो भने तिम्रो त पछाडि नै हुन्छ क्या, त्यही भएर चाहिँ।
मटक्क मटक्क गरिदिन्छु अनि मैले।
ल गरिदिनु साथी।
हेर, म गर्छु।
ल ल।
मटक्क मटक्क।
साथीहरू डान्सरमा प्रो भएपछि के गर्ने, जहाँ पनि स्टेपहरू निकालिहाल्छ। चाहे त्यो होइन।
फङ्सनमा किन नहोस्, चाहे त्यो जहाँसुकै भए पनि जस डान्सको स्टेपहरू चाहिँ निकालिहाल्छ है। यही हो कि प्रो भनेको डान्सरमा।
फाइनल्ली हामी चाहिँ मर्फेस पुगिसक्यौँ।
ओए रिमा,
ल ल गाइज, हामी मर्फेस पुगिसक्यौँ।
यहाँ पनि के कस्तो भयो?
कता कता एकदम रमाइलो हेर। अब यस्तो अब के भन्ने, डाँडा रहेछ।
उषा यहाँ।
हेलो,
को कसको भ्लगमा देखिने हो? म त अलमल्लमा परेँ यार साथी, भनिदिउ न कसको भ्लगमा देखिने हो?
तिमी फेमस मान्छे हो नि त, त्यही भएर। कस्तो लाग्यो ल भन।
ल फेमस मान्छेको भ्लगमा मलाई स्वागत गर नि त।
समझ रहे हो? समझ रहे हो आप?
ल कस्तो लाग्यो कि तिमीलाई?
मलाई एकदम रमाइलो लागिरहेको छ। हाम्रो वीरगन्जको साथीलाई सोध न।
कस्तो भयो?
वीरगन्जलाई दाङ कस्तो लागिसक्यो?
कस्तो भयो अनु?
हम त पहिले पहिले नै आएको थियौँ, पहिले पनि आएको।
लाग्यो।
अनि अस्मिता,
हिन्दी
रचना,
मलाई त धौ लागेको छैन।
साथीको हिन्दी सुनेर ठिकै लाग्यो, धौ छ लास्ट धौ भयो।
अपेक्षालाई जे होस् रमाइलो भयो होइन?
यस रमाइलो भयो। अब खानपिन सुरु हुन्छ हाम्रो गाइज, अब यस्तै हो।
Keep watching.
मुना
सबैले
हेलो
हेलो, भोक लाग्छ न, खानु पर्दैन अनि।
ल हाल्दै अस्मिता हालिदिउ। त्यहाँबाट कस्तो छ?
हाम्रो चाहिँ खाना पस्किने हो मुना र अस्मिता।
ए म ओइ
यहाँ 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 कोही केही नपस्केर चम्चा पकाउने मान्छे।
खालि के भन्छ नि, कतिखेर आउँछ खानालाई मात्रै त्यो वेटिङ।
रेडी।
ठुलो चम्चाले झन्।
यहाँ छ एउटा।
ओ मेरोमा खुर्सानी हालिदिएँ।
एउटा खाने बेला जहिले सुकै पानी मात्रै खाइरहेको।
ल सबैजनाले चम्चा
सो हामी चाहिँ घुमेर खाएर मोज मस्ती गरेर, ओइ हामीले खाएको त्यो भिडियो पनि बनाएन। मैले बिर्सेँ होइन, खाएर अनि अरू भिडियोहरू चाहिँ हामी चाहिँ खाएको त्यो चाहिँ हामीले गराउनु बिर्स्यौँ। जस्तो हामी चाहिँ गएको र आएको मात्रै हामीले चाहिँ भिडियो बनायौँ। सो सबैले चाहिँ माया गरिदिनु होला। सो गाइस कस्तो भयो?
एकदम रमाइलो भयो। अब यस्तै हो, अब फर्किनै पर्छ, जन्मेपछि मर्नु पर्छ
यहाँनिर कस्तो राम्रो ठाउँ छ हेर न।
अनि के भन्छन् नि, कुनै फिडब्याक दिउन साथीहरू।
साथीहरू हजुरहरू पनि आउनुहोस् होइन, यहाँ घुम्नुहोस्, रमाइलो छ, राम्रो भ्यू हेर्न पाइन्छ होइन। तर सबै खानाहरू आफ्नो बोकेर लिएर आउनु है।
अर्ग्यानिक खाना चाहिँ ल्याउनुपर्छ।
रियालिटी।
हाम्रो क्लासको टपर उनी नि एकदम राम्रो एक्सप्लेन गरिदिन्छु नि।
एक्सपेक्टेसन भर्सेस रियालिटी रमाइलो भयो। Thank you so much. रिमाको channel like subscribe गरिदिन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। आजको यो होल
भ्लग बनाउनु पनि यस्तो हार्दिक अनुरोध
गर्छ त होइन? आजको यो होल जर्नी होल ट्रिप एकदम रमाइलो भयो।
अहिले रुममा गइसकेपछि खुट्टा दुखेपछि अनि थाहा हुन्छ।
केही छैन, फेरि अर्कोचोटि पनि जानुपर्छ ल गाइस।
गाइज हामी भोलि कलेज आउनु है। आज हाम्रो कलेज नआउने प्लान भएको सट्टीमा।
सट्टीमा
आज होइन कि भोलि भोलि।
यो मैना सलाला सलाला पनि सलाला सलाला चिसो हावाले चिसो हावाले
उडायो मेरो मन तिम्रो
मायाले। पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरिका साइलेरी मै, हत्तेरिका साइलेरी मै, म त ढले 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 ढले
ढले ढले ढले।
अब ट्रेकिङबाट आइसकेपछि अब अनि घर घर घर।
साथीहरू चाहिँ रमाइलो गर्दै हाम्रो डान्सर प्लस सिङ्गरहरू कतै जानु पर्दैन, भोइस अफ नेपालमा जानै पर्दैन यिनीहरूलाई चाहिँ।
हामी एकदम सिलेक्ट भइरहेछ मेरो।
अटोमेटिक सेलेक्ट जान बेटी।
मेरो त झन् कस्तो सुरिलो त्यो हुन्छ, कसको कोइलीको जस्तो स्वर छ। हाय हाय,
काग जस्तो छ यार।
मलाई मन पर्यो तिम्रो काग जस्तो कोइली।
होइन होइन, यस्तो नगर।
काग प्लस कोइली, काग कोइलीको जस्तो स्वर छ भन कि।